विद्युतीय रिक्सा चालकमाथि प्रहरीले बुटवलमा कुटपिट गरेका छन्। प्रहरीको कुटाइबाट ई-रिक्सा चालक भवन सिंहजाली मगर घाइते भएका छन्। ब्लुबुकको विषयमा विवाद हुँदा बुटवलको राजमार्ग चौराहा बीचमा कार्यरत प्रहरी बीपीजीसी सहित 3 जना प्रहरी मिलेर आफूलाई कुटपिट गरेको घाइते सिंहजालीले बताएका छन्। बुटवलको कालिका चलचित्र हल पछाडिको सडकमा रिक्सा चलाइरहेका 44 वर्षीय सिंहजालीलाई प्रहरीले सुरुमा ब्लुबुक मागेका थिए। चालकले ब्लुबुक साथमा नरहेको भन्दै लाइसेन्स देखाउँदा प्रहरीसँग विवाद भएको थियो। विवादपछि प्रहरी बीटमा ल्याई अन्य 2 जना प्रहरी समेत मिलेर कुटपिट गरेको सिंहजालीले बताएका छन्। प्रहरीको कुटाइबाट आफू अर्धबेहोस भएको र प्रहरीले नै अस्पताल लगेर छाडेको बताएका छन्। सिंहजालीको अहिले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। चालकमाथि कुटपिटको विरोधमा बुटवलमा ई-रिक्सा चालकहरूले वडा प्रहरी कार्यालय रामनगर घेराउ गरेका छन्। करिब 500को संख्यामा उपस्थित चालकहरूले कुटपिटमा संलग्न प्रहरीमाथि छानबिन गरी विभागीय कारबाही र सिंहजालीको उपचार गरिदिनुपर्ने माग गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय उपाध्यक्ष ध्यानबहादुर राईले ई-रिक्सा चालक स्वरोजगार मजदुरीमाथि प्रहरीले बीचमै ल्याएर कुटपिट गर्नु ज्यादती भएको बताएका छन्। उनले दोषी प्रहरीमाथि कारबाही नभए कानुनी उपचारका लागि अदालत जाने समेत चेतावनी दिएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी भीमलाल भट्टराईले घटना भएको जानकारी पाएको बताउँदै अध्ययन गरेर कारबाही गर्ने नगर्ने निर्णय गरिने प्रतिक्रिया दिएका छन्। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेटका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसैगरी हामीलाई फेसबुक र ट्विटरमा फलो गर्न सक्नुहुनेछ।